एस पि शर्माज्यू दार्जिलिङ टिभीमा जोडिसक्नु भएको छ। उहाँ जिटिएका सिपिआरओ हुनुहुन्छ है। र शर्माजी, जुन चाहिँ हिजो कलकत्तामा बङ्गालको मुख्यमन्त्रीसँग बैठक भयो भन्ने हामीले एउटा प्रेस कन्फरेन्स देख्यौँ है। त्यसमा विमल गुरुङज्यू, रोशन गिरीज्यू पनि हुनुहुन्थ्यो, एमपी राजु विष्टज्यू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो बैठकलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अनि केही छैन, बैठक जे जस्तो पाराले भए पनि परिणाम सकारात्मकै भन्छु, किनभने अल्टिमेटली आएर बङ्गाल यो बैठकपछि जुन विज्ञप्ति सुने मैले मुख्यमन्त्रीज्यूको, उहाँले सम्बोधनमा भन्नुहुँदै थियो अब जुन महिनाको पहिलो सप्ताहदेखि चाहिँ अब कतिपय अधिकारीहरू आएर जति पनि विषयहरू छ त्यसको कोअर्डिनेट गर्ने, छानबिन गर्ने इत्यादि विषय 7 दिनको त उहाँले टाइम पनि दिनुभएको छ होइन, कतिवटा रिपोर्टहरू उहाँको टेबलमा हुनुपर्छ भन्ने। अर्थात् एउटा प्रक्रिया सुरु भयो राज्य सरकार र जिटिए बिचको होइन, किनभने उहाँहरूले जब सरकार गठन गरिसकेपछि अहिले त क्याबिनेट पनि फुल्ली फङ्सनिङ भइसकेको छैन, गठन गरिसक्नु भएको छैन।
हजुर हजुर।
त्यस्तो अवस्थामा जिटिएमा काम सुरु गर्नु भनेको कुनै पनि तरिकाले त्यो सकारात्मक सन्देशै मानिन्छ। एकपल्ट यहाँ आएर उहाँले छानबिन गर्नु हो भने कति आरोपमा कतिको सत्यता छ, कतिको तथ्यहरू छ, त्यो जानकारी उहाँहरूलाई पनि हुन्छ। त्यहाँदेखि प्रशासनिक एउटा प्रक्रिया सुरु हुन्छ। प्रक्रिया सुरु हुनु चाहिँ ठुलो कुरा हो, त्यो सकारात्मकै मान्छु। जहाँसम्म बैठकको त्यो ओभरअल त्यो फर्मालिटिज भन्यो भने त्यसमा चाहिँ अलिकति शङ्काका कुराहरू छ। त्यो पोलिटिकल बैठक हो कि प्रशासनिक बैठक हो इत्यादि विषय त्यो उहाँहरूकै फेरि जुरिडिक्सनमा पर्यो, हामीले त्यसमा कमेन्ट गरेर पनि मन परेन होइन, उहाँहरूले सायद आफ्नै पक्षबाट क्ल्यारिफाई गर्नुहुन्छ होला।
हजुर हजुर हजुर।
जे होस्, हाम्रो निम्ति सकारात्मक पक्ष भनेको जिटिए हाम्रो यहाँको बासिन्दाहरूको निम्ति कामको प्रक्रिया सुरु भयो, यसलाई चाहिँ हामीले सकारात्मक रूपले हेरौँ न, त्यसो लाग्छ।
ओके। तर उहाँले मुख्यमन्त्रीले भन्नुभयो नि 2025-26 को जुन चाहिँ जिटिएमा आउने फन्ड 180 करोडको, त्यसको युसी नै बुझाएको छैन जिटिएले भन्ने कुरा गर्नुभयो।
होइन, त्यसमा मलाई लाग्छ काहीँ अलिकति अब भर्खर भर्खर सरकार गठन भएको कतिपय प्रशासनिक रूपले कामहरू त्यस्तो भइहालेको छ जस्तो लागेन, किनभने सेन्ट्रल अडिट पनि भएको हाम्रो यहाँ होइन, क्यागको पनि अडिटहरू भएकै हो, अडिट रिपोर्टहरू सबै गरेर गइसकेपछि अनि पेन्डिङको यदि हिसाब गर्नु हो भने सायद मलाई लाग्छ जेजेएमको कतिवटा कामहरू त्यो जुन कामहरूको फन्डहरू रोकिएको छ त्यसकै कामहरूमा सायद केही अलिकति डिले हुनसक्छ होला।
हजुर।
बाँकी विषयहरूको त मलाई लाग्छ त्यहाँ भइसकेको छ। अनि स्टेट प्लान फन्डको मलाई लाग्छ त्यो क्लियर नै छ। अनि त्यो सायद उहाँहरू जब जति बेला अर्को हप्तातिर यहाँ इन्क्वायरीमा आउने भन्ने कुराहरू गर्नुहुँदैछ त्यति बेला मलाई लाग्छ उहाँहरूलाई पनि क्लियर हुनेछ त्यो कुरा, किनभने यो भइसकेको कुरा हो।
त्यसमा थपेर उहाँले भन्नुभयो नि 26-27 को पनि 1.70 करोडको कुरा गर्नु पनि।
पेन्डिङ छ भन्ने कुरा, पेन्डिङ त हेर्नुहोस् त्यो स्टेट गभर्मेन्टमा पहिला पनि थाहा छ फाइनेन्सियली कतिको च्यालेन्जेस थियो होइन। स्टेट गभर्मेन्ट आफै फाइनेन्सियली च्यालेन्जेस हुनाले गर्दा जिटिएको त्यो रकमहरू पनि त्यो टाइम टु टाइम हामीले पाएनौँ। प्रिभियस ड्यु 400 करोड छ, सबैलाई थाहा छँदैछ, त्यो जानकारी भएकै कुरा हो होइन।
हजुर।
त्यसले गर्दा अब स्टेट लेभलमै त्यो डेटाको काहीँ केही भएको छ भन्ने त्यो उहाँहरूको कुरा हो, तर जिटिएको पक्षबाट फेरि एकपल्ट भन्न चाहन्छु त्यो भइसकेको कुराहरू हो। अनि उहाँहरू यहाँ आउनुभयो भने स्पष्ट रूपले त्यो देख्नुहुन्छ, केही कम्युनिकेसन ग्याप होला।
होइन, तर उहाँले भन्नुभयो नि त्यो एनुअल एक्सन प्लानै बुझाएको छैन जिटिएले भन्नुभयो नि।
अनि त्यो नबुझाएर यदि फन्ड नआएको भन्ने कुरा उहाँले त यो 26-27 को फन्ड आएन भन्ने कुरा गर्नुहुँदै थियो नि होइन।
ज्यू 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 ज्यू।
26-27 भनेको त तपाईँको अहिले भर्खरको त सुरु हुँदैछ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो जे पनि हो त्यो क्ल्यारिटी प्रशासनिक रूपले, किन जिटिएका सचिव पनि त्यहाँ मिटिङमा हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, मलाई लाग्छ आगामी हप्ताभित्रमा त्यो क्लियर भइहाल्छ। उहाँहरूकोबाट फेरि यसको फर्दर के हो फाइन्डिङ उहाँहरूले नै सायद बयान दिनुहुन्छ होला, मलाई लाग्छ त्यो।
ओके। उहाँले जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई एउटा स्पेसल निर्देशै दिनुभयो नि, अब एमपी एमएलएजलाई लिएर नै काम गर्नुपर्छ भन्ने।
यस, हजुर हजुर।
त्यसमा इलेक्टेड जो हुनुहुन्छ उहाँहरूको चाहिँ के हुन्छ स्टेटस भन्ने कुरा?
होइन, यसो हो, अब यो कुरा चाहिँ कस्तो भने एमपीको त काम गर्ने जुरिडिक्सन भनेको केन्द्रको सब्जेक्ट आयो नि त होइन।
हजुर हजुर।
केन्द्र सरकारसँग जब हामी कुराहरू गर्छौँ, हाम्रो मुद्दाहरू हाम्रो विषयहरू जुन केन्द्रसँगको समन्वय गर्नुपर्ने हुन्छ त्यहाँ एमपीको भूमिका हो। राज्यमा जस्तै हाम्रो विधायकहरूले चाहिँ पोलिसी फ्रेमिङहरूको कुराहरू गर्ने हो। सिमिलरली अब जिटिएको आफ्नो रोल छ, म्युनिसिपालिटीको आफ्नो रोल छ, पञ्चायतको आफ्नो रोल छ, ठिक छ। अब यो उसमा यसो होइन नि, मतलब इलेक्टेड रिप्रेजेन्टेटिभको हिसाबमा एमपी र एमएलए आउनु भनेको फेरि त्यहाँदेखि सभासदको रोलै छैन, ग्राम पञ्चायतको रोलै छैन होइन, जिटिएको के अरे म्युनिसिपालिटीको रोलै छैन भन्ने होइन। सबैले आफ्नो क्षेत्रमा आफ्नो विकासको दायरामा काम गर्ने हो, उहाँहरूलाई पनि सामेल गर्नु भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। किनभने एमपीले नै भोलिको दिनमा मानिलिउँ यहाँ कुनै कुन चाहिँ समष्टिको विकासको बाटो नाली जोडा हेर्न थाल्यो भने एमपीको काम कहिले गर्ने एमएलएको काम कहिले गर्ने, जति जुन कुराहरू चाहिँ विधानसभामा मुद्दा उठाउनुपर्छ, सभासदको काम कहिले गर्ने उहाँहरूले, होइन? त्यो तमाम विषयहरू छ। यसलाई हामीले एउटा सामेल गराउनु भन्ने कुरा, जुन कुरा चाहिँ जिटिएमा प्र्याक्टिसमा थिएन पहिला, होइन? अब त्यसको त्यो धेरैवटा पोलिटिकल डाइनामिक्स पनि छ। राज्यमा अर्कै सरकार, होइन, जिटिएमा अर्कै सरकार, उता अर्कै सरकार हुँदाखेरि चाहिँ त्यो एउटा कामको तालमेल नमिलेको, अहिले तालमेल मिलाएर काम गर्नु भन्ने कुरा मात्रै हो।
हजुर हजुर।
जिटिएले पनि आफ्नो जब बैठकहरू हुन्छ उहाँहरूलाई सामेल गर्ने, होइन, उहाँहरूसँग पनि एक किसिमको कोअर्डिनेसन, त्यसो हुँदा मल्टिप्लिकेसन हुँदैन नि त कुनै पनि एउटा विकासको कुराहरूको।
ओके। ओके।
मानिलिउँ एउटा कुरा एमपीले पहल गरिरहनु भएको छ भने त्यो कुरा जिटिएले पनि अलग्गै गरिरहेको, लास्टमा गएर 6 महिनापछि दुवैजनाले गर्दै थिएछ भन्ने थाहा पाउनु गलत हो, होइन?
ए ओके।
गर्दाखेरि त्यो गर्दै गरेको काम एमपीको पनि संज्ञानमा होस्, सभासदहरूको पनि संज्ञानमा होस् भने त्यसलाई राम्रो हुन्छ। सेम फर्मुला लाग्छ पञ्चायतमा पनि, पञ्चायतलाई पनि थाहा छ भने त्यो डुप्लिकेसन एउटै विकासको योजनाको हुँदैन। त्यो राम्रो कुरा हो, पहल हो, स्वागत गर्छौँ त्यसलाई त।
भनेपछि यो जो इलेक्टेड जो मेम्बर हुनुहुन्छ उहाँलाई साइडलाइन गर्नु खोजेको भन्ने कुरा मान्नुहुन्न?
हुँदै हुँदैन, त्यो पोसिबल पनि छैन। त्यो प्रशासनिक प्रक्रिया अनुसार चाहिँ पोसिबल छैन। मानिलिउँ यदि त्यसो हो भने त एमपी र एमएलएले सबै चिज चलाए भयो त, अरू त कोही पनि नचाहिने रहेछ, हो कि होइन? जस्तै तपाईँले सिलगढीको कन्टेक्समा हेर्नुहोस्, यो सिलगढी महकुमा परिषद छ अहिले। अब एमपी र एमएलए आउनु भनेको महकुमा परिषद सबै कामै छैन, डाइरेक्ट ग्राम पञ्चायत र म्युनिसिपालिटीले मात्रै काम गर्छ। त्यो अलिकति राजनीतिक द्वेष र पूर्वाग्रह राखिएका कतिपय बयानहरूले चाहिँ अब त्यस्तो समाजमा भ्रम फैलाउँछ होला। तर प्रशासनिक प्रक्रियामा उहाँलाई सामेल गराउनु एउटा एडेड एडभान्टेज हो हाम्रो निम्ति। जिटिएका पक्षमा जतिजना छौँ, होइन, या भनौँ न जिटिएको यो क्षेत्रमा जतिजना जनताहरू बसिरहेका छन् उहाँहरू सबैको सुविधाको निम्ति यो एउटा एडभान्टेज हो। यसलाई यसरी हेर्न सकिन्छ।
तपाईँले आफ्नो सामाजिक सञ्जालको पोस्टमा भन्नुभएको छ नि, यो हिजोको बैठकमा सिलगढीको डिस्ट्रिक्ट बनाउने कुरा पनि तपाईँले सानो चर्चामा राख्नुभयो र पहाड र तराई डुवर्सलाई अलग अलग नै सोचेको छ भन्ने कुरा पनि तपाईँले भन्नुभयो नि, त्यसमा अलिकति भनिदिनुहोस् न के भयो?
हजुर हजुर हजुर। यसमा यसो हो, जस्तै सिलगढीमा जब पहिला उत्तर बङ्गालमा भ्रमणमा आउनुभएको थियो होइन मुख्यमन्त्री, त्यति बेला यहाँबाट नै यो मुद्दा उठाएको हो होइन, सिलगढीका माटीगढा नक्सलका हाम्रो विधायकज्यूले। त्यो उठाइसकेपछि पहाडमा हेर्नुहोस् विरोधका धेरै कुराहरू पनि उठे, चिन्तित छन् जनता होइन कि यो सिलगढी डिस्ट्रिक्ट भइसकेपछि पहाडको जुन मूल मुद्दा छ त्यसको भविष्य कस्तो हुन्छ भन्ने। त्यसले गर्दा बिङ एन्ड रिप्रेजेन्टेटिभ आफ्नो यस क्षेत्रको विधायकहरू जानुभएको छ, आफ्नो क्षेत्रको सांसद महोदय जानुभएको छ, अनि बारम्बार उहाँहरूले जनता समक्ष आश्वासन दिएको भनेको विकासको थिएन नि त, पहाडको मुद्दाको समाधान गर्ने भन्नुभएको थियो नि त होइन। गर्दा पहाडको मुद्दाको समाधानमा यदि सिलगढी डिस्ट्रिक्टलाई लिएर यहाँका जनसाधारणलाई चिन्ता छ होइन भनेपछि त्यसको निवारण गर्ने पनि उत्तरदायित्व मलाई लाग्छ उहाँहरूले त्यो मिटिङमा छलफल गरिदिएको भए सबै सन्तुष्ट हुन्थे नि त भन्ने कुरा। त्यो मुद्दामा अलिकति चर्चा भएर के हो कुरा चाहिँ, वास्तविकता के हो होइन, हाम्रो पक्षको यस्तो छ, हाम्रो जनताले यसरी छन् भन्ने कुरा चाहिँ प्रतिनिधिले राखिदिनु पर्थ्यो भन्ने एउटा कुरा त्यो हो। साथसाथमा अरू पनि बीजेपीकै यसपालिको राज्यको जुन मेनिफेस्टो थियो, मेनिफेस्टोमा हेऱ्यो भने पनि उहाँले हिलको समाधान लेख्नुभएको थियो, पहाड तराई र डुवर्स लेख्नु भएको थिएन। बा त्यही पो गर्नु खोजेको हो कि उहाँहरूले, त्यसको क्ल्यारिटी चाहियो होइन।
ओके।
त्यस्तै त्यस्तै विषयहरू हुन्। अनि पिपिएस पनि पहिला पहिला हामीले सुन्थ्यौँ केन्द्रले त चाहिरहेको छ, राज्यले गर्दा विरोध भएको भनेपछि अब त राज्यमा सरकार आइहाल्यो। सबभन्दा पहिला first and foremost one point agenda भन्ने कुरा त त्यो भएको भए झन् सायद मलाई लाग्छ अन्यान्य तमाम विषयभन्दा त्यो कुरामा छलफल भइदिएको भए पहाडका सबै जनता खुसी हुन्थ्यो होला।
विरोध गर्ने कोही छैन।
किनभने जनताले आशा गरेको भनेकै पिपिएस हो नि त बीजेपीसँग 2009देखि।
हो,
त्यसले गर्दा त्यो मुद्दामा चर्चा भएको भए हुन्थ्यो, त्यो मुद्दा चाहिँ साइड लाइन राखियो। त्यस्तै त्यस्तै कुराहरू चाहिँ मैले यसो भन्न खोजेको नि, चर्चा हुँदाखेरि प्रायोरिटाइज।
अर्को कुरा, हजुर, अर्को कुरा तपाईँले अन्नपूर्ण जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ स्किम अब सुरु हुन आँटेको छ है, त्यसलाई त्यसमा ल्यान्ड राइट्सको पनि कुरा जोड्दै तपाईँले दिनुभएको छ नि, त्यसलाई पनि अलिकति प्रकाश पारिदिनु न।
हजुर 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 हजुर। अन्नपूर्ण मात्रै होइन कि अब त हाम्रो सेन्सस सुरु हुँदैछ। मैले यो अलिक अगाडि पनि भनेको थिएँ, जति बेला भू आधारको कुराहरू पार्लियामेन्टमा डिस्कस भएको थियो, अब धेरैले बिर्सिनु भयो होला, त्यो 1-1.5 वर्ष अगाडिको कुरा हो। अहिले फेरि रिकल गर्नुभयो भने ठ्याक्क मिल्छ अहिले त्यो कुराहरू। कसो हो भने अब अन्नपूर्णको फर्म त अप्सनल हो, तपाईँलाई जबरजस्ती छैन नि त, मलाई अन्नपूर्ण लिनु छैन, मैले भरिनँ फर्म, ठिक छ।
ओके, हजुर।
तर भर्दाखेरि चाहिँ कमसेकम तपाईँले त्यहाँ जमिनको विवरण दिनु पर्यो। त्यो जमिन तपाईँको हो यदि तपाईँले भन्नुहुँदैछ मसँग जमिन छ भनेपछि त तपाईँले त्यसको ल्यान्ड रेकर्ड्स पनि जम्मा गर्नु भन्दैछ नि त त्यसमा। अब चिया बगान भयो, अब हाम्रो फरेस्ट बस्ती भयो होइन, डिआई फन्ड, हाम्रो त धेरै जसो मानिसको आफ्नो नाममा जमिनको कागज छैन नि त।
छैन, छैन।
त उहाँहरूले अन्नपूर्ण फर्म भर्दाखेरि मालिक लेख्न सकेनन्, त्यसले गर्दा कागज नदिनु पर्ने भए त केही थिएन, भन्नु मात्रै हो मुखले होइन, तर कागज पनि जम्मा गर्नु भनिसकेपछि तपाईँले मालिक क्लेम गर्नु सक्नु भएन। त्यसले गर्दा धेरैजनालाई समस्या के हुन्छ भने इन फ्युचर कुनै त्यस्तो पोलिसी आयो होइन यो मेरो जमिन हो भनेर अहिले जसरी हामी विभिन्न ठाउँमा क्लेम गर्छौँ, तर सरकारकोमा आधिकारिक रूपले त तपाईँको रेकर्ड जान्छ कि तपाईँको त्यो जमिनको मालिकाना अधिकार छैन, होइन?
ओके। हजुर, हजुर।
एउटा त्यो समस्या आउँछ, विशेष गरी अब चिया कमान, सिन्कोना होइन, अरू अरू जहाँ जहाँ जमिनको पट्टा पाउनु भएको छैन।
हुँ, हुँ।
अर्को जुन गम्भीर समस्या त्यो चाहिँ अप्सनल होइन, त्यो चाहिँ मेन्डेटरी हो, त्यो चाहिँ सेन्सस।
हुँ, हुँ।
सेन्सस जब हुन्छ, सेन्ससमा तपाईँको घर घरमा आएर जब तपाईँको इन्क्वायरी गरिन्छ, कतिवटा कोठा छ, कस्तो छ तपाईँको छत होइन, घरमा कतिजना बस्नुहुन्छ, त्यो डिटेल्स लिँदाखेरि चाहिँ तपाईँको घरको मालिकाना पनि सोधिन्छ।
हुँ, हुँ। ओके।
अब मालिकाना सोद्धाखेरि चाहिँ अब त्यहाँ चाहिँ तपाईँले अब त्यो अप्सनल होइन, म भर्दिनँ भन्न सक्नुहुन्न, यो मेन्डेटरी हो।
हुँ, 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 हुँ।
गर्दाखेरि त्यहाँ पनि तपाईँले प्रुभ गर्नु पर्यो कि तपाईँको यसमा ओनरसिप छैन, तपाईँ मालिक होइन भन्ने।
हुँ, हुँ।
गर्दाखेरि हाम्रो जातिको जुन अस्तित्व छ, हामी एउटा छुट्टै राज्य माग्दैछौँ, हामी ल्यान्ड राइट्सको कुरा गर्दैछौँ होइन, हामी मालिक हौँ भनिसकेपछि हामीले मालिक देखाउने ग्राउन्ड चाहिँ खोइ त भनेको नि।
हुँ, हुँ।
त्यसले गर्दाखेरि पनि सांसद महोदयहरू जति बेला यसरी बैठकमा बस्नुहुन्छ, हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ भने हाम्रो जति जनता छन् उहाँहरूको ल्यान्ड राइट्स चाहिँ झट्टभन्दा झट्टै गरिदिनु, कमसेकम यो सेन्सस लागू हुनुभन्दा अगाडि।
हुँ, हुँ।
सेन्सस 1 अगस्तको डेट छ होइन, फर्म त अब 1 अगस्तदेखि घरमा मेन्डेटरीली आउँछ।
हुँ, हुँ, हुँ।
मैले अन्नपूर्ण छोडी नै दिएँ, अप्सनल भर्नुभयो भएन छोडिदिएँ, तर सेन्सस त 1 अगस्तदेखि त आउँदैछ नि, त्यो त क्लियर भयो।
हुँ, हुँ, हुँ। हुँ, हुँ। आउँदैछ, हजुर।
गर्दा 1 अगस्तभन्दा अगाडि चाहिँ हामीलाई पट्टा दिलाउने काम गर्नुभयो भने ढुक्कसँगले चाहिँ हाम्रो जनताहरूले चाहिँ त्यो फर्म भर्दा म यो घरको मालिक हो भन्न सक्छन् नि त।
ओके।
त्यो चाहिँ अहिलेको आवश्यकता हो, अर्जेन्ट हो त्यो चाहिँ। कतिवटा काम बिस्तारै हुन सक्ला, तर यो अर्जेन्ट काम हो।
भनेपछि तपाईँले जुन हजुर, हजुर। योभन्दा अगाडि जो टिएमसी सरकार थियो है, तपाईँहरू जुन प्रकारले मिलेर काम गर्नुहुँदै थियो, त्यो समय पनि जमिनको पट्टा दिन्छु भनेको थियो नि, त्यो 5 डेसिमल कतिको कुराहरूमा धेरै विरोध पनि भयो।
हजुर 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 हजुर।
तपाईँ त्यस तपाईँलाई लाग्छ आजको दिनमा त्यो भएको भए सेभ हुन्थ्यो? ए
त्यो भएको भए त एसआइआरमा पनि सेभ हुन्थ्यो, किनभने एसआइआरमा पनि जति बेला त्यो तपाईँले डकुमेन्टको लिस्ट हेर्नुभयो, त्यहाँ सरकारले दिएको पट्टा छ भने चाहिँ एसआइआरमा एक्सेप्ट थियो नि त, तपाईँको जतिसुकै साइजको होस् होइन, सरकारले दिएको पट्टा हुनुपर्थ्यो।
हुँ, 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 हुँ,
त्यसले गर्दा त्यसले एसआइआरमा पनि सेभ हुन्थ्यो, त्यसले आजको दिनमा सेन्ससमा पनि सेभ हुन्थ्यो, त्यसले आजको दिनमा अन्नपूर्णमा पनि सेभ हुन्थ्यो उहाँहरूलाई। अब जसले अब त्यसलाई डुप्लिकेट पट्टा कुनै के भन्नुभयो मलाई थाहा छैन, उहाँहरूले अब के कसरी लिनुहुन्छ, तर वास्तवमा त्यति बेला जुन समाधान थियो त्यो समाधानले यसरी धेरै कुराहरूमा हामीलाई फ्युचरमा प्रब्लम हुन्थेन।
हुँ, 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 हुँ,
तर आज कुनै दस्तावेज नहुनुको कारणले गर्दाखेरि चाहिँ अब यो फर्म भर्नु चाहिँ अलिकति गाह्रो पर्ने स्थिति छ, चाहे अन्नपूर्ण होस् चाहे त्यो यो के भन्छ हाम्रो सेन्ससको। एसआइआरमा त प्रब्लम भइसक्यो नि, धेरैलाई प्रब्लम भयो पनि, त्यो देख्यौँ हामीले।
हुँ, हुँ, हजुर।
गर्दाखेरि यो जमिनको दस्तावेज चाहिँ अबको जुन सरकार आएको छ, अब डबल इन्जिनको सरकार भन्नुहुन्छ उहाँहरूले होइन, अन्त उहाँहरूले कमसेकम झट्टभन्दा झट्ट मानिसहरूलाई चाहिँ ल्यान्ड राइट्स दिलाइदिनु पर्यो 1 अगस्तभन्दा अगाडि।
हुँ।
त्यो चाहिँ हामीले यदि उहाँले गरिदिनु भयो भने एउटा ठुलो राहत हुनेछ जनताको निम्ति।
तर जुन टाइममा विरोध भयो नि त्यो ल्यान्ड राइट्सको, त्यति बेला त 5 डेसिमलको मात्रै कुरा थियो नि त।
हजुर हजुर।
मान्छेको त त्योभन्दा धेरै धेरै जमिन थियो। त्यो चाहिँ
होइन होइन, त्यो त पर्सेप्सन, त्यो पर्सेप्सन हो। किनभने यसो हेर्नुहोस् है, आजकै डेटमा मैले माने आज कसैसँग 1 एकडै जमिन छ अरे नि त, तर पनि उसले त बिचरा अन्नपूर्णाको फर्म भर्दा 1 एकड त लेख्नु पाएकै छैन, हो कि होइन?
हुँ, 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 हुँ,
उसले त्यो सेन्ससमा पनि लेख्नै पाएको छैन। त्यसले गर्दा कमसेकम सर्वे गरेको भए उहाँलाई थाहा हुन्थ्यो मेरो यो दाग नम्बरमा मेरो यति जमिन छ, यो खतियान नम्बरमा मेरो यति जमिन रहेछ, भलै उसको नाममा ट्रान्सफर होस् नहोस्, सर्वे मात्रै गरेको छ भने त्यो सर्वेको रेकर्डले पनि, त्यही त अन्नपूर्णाको पनि त्यही भन्दैछ नि त, ल्यान्ड रेकर्ड्सकै कुरा छ नि त होइन।
हुँ, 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 हुँ,
सर्वे रेकर्ड्स मात्रै भएको भए पनि उहाँ मालिकाना अधिकार क्लेम गर्न सक्ने ठाउँमा हुनुहुन्थ्यो आज।
ओके।
सर्वेमा त फेरि जसको जति छ त्यति नै सर्वे गरिदिने भनेको थियो।
हुँ, हुँ, हुँ,
हुनसक्छ त्यो डिस्ट्रिब्युसनमा कुनै एउटा फेज वाइज होला, घरको अलग्गै पट्टा बनेला, खेतीको अलग्गै पट्टा बनेला, किनभने अब सिलिङ छ नि त, घरको यतिभन्दा ठुलो त घरको जमिन हुँदैन भन्ने पनि छ नि त होइन।
हुँ, हुँ, हुँ। हजुर, हजुर, हजुर।
त्यसले गर्दा खेतीको एउटा सिलिङ हुन्छ, घरको आफ्नो हुन्छ, तर दुइटै मिलाएर यतिमा चाहिँ मेरो जमिन थियो भन्ने त क्लियर डकुमेन्ट हुन्थ्यो नि त उहाँहरूसँग सरकारी।
हुँ, हुँ, हुँ,
अहिले त्यति मात्रै भयो भने पनि पर्याप्त हो भन्छु क्या। अनि हो त्यो चिज गुमाएको कारणले गर्दा आज अप्ठ्यारो हुँदैछ।
हुँ।
अनि यो आजको जुन अप्ठ्यारो हो त्यो त अफिसियल रेकर्ड हुन्छ अब अगस्तदेखि उता अफिसियल रेकर्ड भइसकेपछि फ्युचरमा यसले समस्या गर्छ, किनभने तपाईँहरूको फ्युचरको जति पनि पोलिसी आउँछ उहाँहरूलाई त त्यसरी गर्ने हो, किनभने उहाँसँग जमिन छैन भन्ने नै कन्सिडर गर्छ, आधिकारिक रूपले तपाईँले डिक्लेयर गर्नुहुँदैछ, यो समस्या छ।
ओके। हुँ, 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 हुँ। भनेपछि आजको दिनमा पनि तपाईँ यसकै पक्षमा हुनुहुन्छ कि त्यति बेला हामीले जुन चाहिँ ल्याएको थियौँ, जुन चाहिँ त्यो एकदमै राम्रो थियो भन्ने नै तपाईँलाई? त्यही
त्यो त मैले भन्नु परेन, इलेक्सन कमिसन अफ इन्डियाले क्लियर गरिदियो नि। इलेक्सन कमिसन अफ इन्डियाले जुन पट्टा खोज्दै थियो त्यही पट्टाको आधारमा त उहाँहरू एसआइआरमा क्लियर हुनुहुन्थ्यो, अर्थात् खाँटी नागरिक हुनुहुन्थ्यो त्यो पट्टा पाएको भए त्यति बेला होइन।
ओके। अँ, अँ, अँ,
त्यसले गर्दा इलेक्सन कमिसन अफ इन्डियाभन्दा ठुलो म होइन। अन्त उहाँहरूले जब यसलाई क्लियर दिइसक्नु भएको छ, क्लिन चिट होइन, सरकारले दिएको पट्टा छ भनिसकेपछि उहाँहरू खाँटी नागरिक हुन्छ भने हामीले नमान्ने त कुरा छैन। गर्दा त्यो सही नै थियो त्यो समयको लागि, तर अब जे भयो भयो, अब अगाडि चाहिँ हामीले गर्नु पर्यो। अनि त्यो गल्तीको परिणाम चाहिँ अब जनताले सच्याउने एउटा मौका छ, अनि समय पनि साह्रै लामो छैन।
ओके। उयो तपाईँले नि अब जुन चाहिँ जुन टाइममा त्यसको विरोध भयो नि, त्यसलाई नोटिफिकेसन गभर्मेन्टले नोटिफिकेसनै चेन्ज गर्नुपर्छ, यदि दिन्छ नै भने पनि जति जमिन छ त्यति नै दिन्छ भनेर नोटिफिकेसनमा लेखिएको हुनुपर्छ भन्नेमा चाहिँ विरोध भएको थियो नि त।
हजुर हजुर
तर आजको दिनमा बिजेपी सरकार, टिएमसी सरकार गइसकेपछि बिजेपी सरकार आएको छ।
हजुर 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 हजुर।
तपाईँहरूले जुन चाहिँ कुरा 5 डेसिमलको कुरा छ, तपाईँले जुन चाहिँ कुरा भन्नुहुँदैछ अहिले, त्यही कुरा नै बिजेपी सरकारले इम्प्लिमेन्ट गर्नु चाहे यसमा चाहिँ सपोर्टै हुन्छ भन्ने छ तपाईँहरूको?
होइन, विरोध सपोर्टको कुरा होइन, अल्टिमेटली जनताको समस्याको समाधान हुनु पर्यो है। यदि सरकारी कुनै नियम यस्तो छ जसमा चाहिँ होइन एकैचोटि 1.5 करोड के अरे 1.5 एकड 2 एकड 5 एकडको पनि जमिन दिन सक्ने कुनै ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा कानुन छ भने गर्दा भयो।
प्रावधान।
तर अब मेरो जानकारी अनुसार व्यक्तिगत रूपले होइन, मलाई थाहा छ कि यता होमस्टेडको पनि सिलिङ छ होइन, 8 डेसिमल होइन। यता तपाईँको एग्रिकल्चर ल्यान्डको पनि 1 एकरसम्मको सिलिङ छ, त्यहाँदेखि माथिको दिनु सक्दैन। सरकारले पनि टुक्रा टुक्रा गरेर दिनु बाहेक उपाय छैन। जसले ठुल्ठुलो जमिन पाए उनीहरूले पनि परिवारको विभिन्न सदस्यमा बाँडेर लिएका छन्, त्यो हामी समक्ष उदाहरणहरू छ। त्यसले गर्दा नियम कानुनदेखि बाहिर गएर बोल्नु चाहिँ कमसेकम हामीलाई मिल्दैन। सरकारले त्यो नियम कानुनमै यदि दिन्छ भने ठिकै छ, हामीले एक्सेप्ट गर्नु बाहेक अरू छैन। अनि त्यो एक्सेप्ट गरेपछि नै समस्याको समाधान हुन्छ। समस्यालाई टुङ्गाइराखेर आफू भ्रममा बस्नु कि होइन हामी त जमिनसँगै आएको भन्ने कि, सरकारले जब नियम कानुन अनुरूप हामीलाई ल्यान्ड डिस्ट्रिब्युसन दिँदैछ र त्यो नियम कानुन देखाएरै भन्दैछ यसको सिलिङहरू यो छ भनेपछि हाम्रोमा बुझेर समस्याको समाधान गर्नु पर्यो। समस्यालाई टङ्गाइराख्ने चाहिँ कमसेकम त्यो राजनीति नगरौँ भन्छु, समाधानको राजनीति गरौँ।
जिटिएको एज अ तपाईँ सिपिआर हो है, र जिटिएको भनाइ नै छ कि सरकारसँग मिलेर काम गर्ने।
हजुर हजुर हजुर
आजको दिनसम्म तपाईँहरू मुख्यमन्त्रीलाई जिटिए को सभासदहरू जति पनि छ नि उहाँहरू भेट्न नजानुको कारण चाहिँ के हो?
हजुर। होइन, यसो छ, अब जस्तै मुख्यमन्त्री बनिसकेपछि पनि उहाँहरूले क्याबिनेटै पूर्ण रूपले बनाइसक्नु भएको छैन होइन।
ओके।
मन्त्रालयहरूमा उहाँहरूको एमएलएहरूमा त मन्त्रीको त्यो के के पदहरू डिस्ट्रिब्युट भइसकेको छैन। त्यो स्थितिमा अब एकजना फेरि अर्को तर्फबाट इलेक्टेड रिप्रेजेन्टेटिभ गइहाल्ने त्यो परिस्थिति उहाँहरूकै छैन अहिले आजको दिनमा होइन। त्यसले गर्दा एकपल्ट उहाँहरूले आफ्नो घर सम्हालिसकेपछि त्यहाँदेखि भेटघाटको क्रम सुरु हुन्छ। जहाँसम्म प्रशासनिक कुरा छ, जिटिएको पक्षबाट जिटिएका प्रिन्सिपल सेक्रेटरी भए, जिटिएका है सेक्रेटरी सुदेन सरहरू, उहाँहरू बराबर उहाँसँग कोअर्डिनेसनमै हुनुहुन्छ। गर्दा प्रशासनिक रूपले हाम्रो लियाजो भइरहेको छ।
ओके।
हाम्रो जुन चाहिँ अब इलेक्टेड रिप्रेजेन्टेटिभहरूको अफिसियल भेटघाट त्यो चाहिँ उहाँहरूले पनि इलेक्टेड रिप्रेजेन्टेटिभको एउटा प्यानल होइन क्याबिनेट गठन गरिसकेपछि गर्नु सजिलो पर्छ, नत्र भने त्यो भनौँ न त्यो टुङ्गोमा जाँदैन कुराहरू। अब हाम्रो यहाँबाट मानिलिउँ कोही सभासद हुनुहुन्छ एग्रिकल्चर डिपार्टमेन्ट सम्हालेको छ अरे, कोही सभासद हुनुहुन्छ शिक्षाको विभाग डिपार्टमेन्ट सम्हाल्नु भएको छैन, अब उहाँ डिस्ट्रिब्युटै भएको छैन नि त कलकत्तामा, शिक्षाको प्रभारी को हो थाहा छैन हामीलाई होइन।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा विभागहरू उहाँले छुट्याउने काम सकिसक्नुभयो भने हाम्रो इन्टायर टोली र उहाँहरूको टोली बसेर बैठक गर्ने एउटा वातावरण बनिन्छ। अहिले त्यो वातावरण बनेकै छैन, त्यसले गर्दा हतार होइन, प्रशासनिक प्रक्रियामा के कसो गर्नुपर्छ हामी तालमेलमै छौँ, त्यसलाई त यसरी हेरौँ।
ओके ओके, हुन्छ हुन्छ शर्माज्यू, हुन्छ, thank you very much. हुन्छ, हस्, हुन्छ, thank you.
हुन्छ, thank you, thank you. हुन्छ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew.
आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155, या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।